जित्नको लागि हाम्रा उम्मेदवारहरू हुनुहुन्छ र हामीलाई अहिले जुनसुकै ठाउँमा पनि प्रचार प्रसारमा जाँदै गर्दा साँच्चै भन्ने हो भने देशको एउटा मात्रै जनहितको लागि काम गर्ने पार्टी भनेको राष्ट्रिय जनमोर्चा हो, जसले देशको सार्वभौमिकता, अखण्डता, राष्ट्रियता, जनतन्त्र र जनजीविकाका मुद्दाहरूलाई ज्वलन्त रूपमा उठाएको कारणले अहिले हामीले चाहिँ चुनावमा यो पार्टीलाई जिताउनु पर्छ भन्ने आवाज सर्वत्र गुन्जेको हामीले महसुस गरेको उम्मेदवार हुनुहुन्छ।
जितका अब उम्मेदवारलाई त जिताउनु पर्यो, अब जित्ने आधारमा बनाउनु भएको कि मतहरू वृद्धि होस् भन्न मात्रै?
हमला भयो, प्रतिनिधि सभा विघटन भयो, यसको मतलब संविधानमाथि नै कुठाराघात भयो, संविधान अपदस्थ गर्ने काम भयो।
यो आन्तरिक मात्रै हस्तक्षेप भएको छ अथवा बाह्य हस्तक्षेप पनि कम्युनिस्ट आन्दोलनलाई अगाडि बढ्न नदिने के महसुस गर्नुभएको छ? सिधापत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी केन्द्रित राख्नेछौँ निर्वाचन लक्षित 82मा हुने निर्वाचन, 84मा हुने निर्वाचन 82मै राज्यले गर्ने भनेको छ। यो निर्वाचनको औचित्य के र यो निर्वाचनको तयारी कस्तो भएको छ र यो निर्वाचनबाट परिणाम के कस्तो आउँछ, यही सेरोफेरोमा आजको संवाद हामी केन्द्रित राख्नेछौँ, जसका लागि कार्यक्रममा निम्त्याएका छौँ राष्ट्रिय जनमोर्चा दाङ जिल्ला समितिका सदस्य एवं लमैनगरका इन्चार्ज ठाकुर प्रसाद भण्डारी। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा स्वागत छ।
हवस्, धन्यवाद।
चर्चा गरौँ निर्वाचनमा। अहिले देश अब निर्वाचनमय भएको छ। 2084मा सम्पन्न हुनुपर्ने निर्वाचन 82मै आएको छ। कसरी हेरेको छ पार्टीले?
अब यो सरस्वती जाँदै गर्दा 84मा हुने निर्वाचन अप्रत्याशित रूपमा जुन 82मा हुन गइरहेको छ, यो निर्वाचनले यो 82मा हुँदै गर्दा अथवा 84मा भए पनि जनताका आधारभूत समस्याहरू अवश्य नै समाधान गर्ने यो कुनै आधार मैले देख्दैन। तर यो जुन विषम परिस्थितिमा यो 82मा निर्वाचन हुन गइरहेको छ, यसको यो मानेमा मात्रै महत्त्वपूर्ण एउटा कसीको रूपमा यसलाई हेर्न सकिन्छ कि प्रतिनिधि सभा विघटन गर्नुपर्ने कुनै वैज्ञानिक कारणहरू थिएन। यो सुनियोजित प्रकारले 100 वर्ष, करिब करिब 100 वर्ष नेपाली जनताको सङ्घर्ष र बलिदानले प्राप्त सीमित अधिकार, संविधान, गणतन्त्र, धर्मनिरपेक्षता माथि हमला भयो, प्रतिनिधि सभा विघटन भयो। यसको मतलब संविधानमाथि नै कुठाराघात भयो, संविधान अपदस्थ गर्ने काम भयो। जनताका आधारभूत समस्या समाधान नभए तापनि संविधानलाई ट्र्याकमा ल्याउनको निमित्त प्रतिनिधि सभाको निर्वाचन नै एउटा विकल्प, या त प्रतिनिधि सभा पुनर्स्थापना जीवित हुनु पर्यो या त निर्वाचन। त्यसकारण निर्वाचन यो मानेमा संविधान रक्षाको निमित्त निर्वाचनको खाँचो र आवश्यकता
यसले खासै नौलो के अरे आयाम, नौलो प्रगति अथवा नेपाली नागरिकलाई नयाँ आशा सञ्चार गर्ने केही पनि होइन। यो नेपालको संविधान 2072 को रक्षार्थ भनेर बुझ्न सकिन्छ।
त्यही मात्र, खालि चाहिँ त्यही संविधानको रक्षाको निमित्त, नत्र जनताका आधारभूत समस्याहरू, यहाँको भ्रष्टाचार, कुशासन र यो जबसम्म यो देशमा सङ्घीयता को यो बोझ लादिन्छ तबसम्म जनताका आधारभूत समस्याहरू समाधान हुने यी कुनै पनि निर्वाचनले मान्छेका अनुहार चेन्ज हुने, व्यक्ति चेन्ज हुने, उही कुर्सीमा अर्को गएर बस्ने, तथापि जनताका समस्या जहाँको तहीँ यथावत रहने कुरा निश्चित छ, निश्चित छ।
निश्चित छ। यसले नयाँ किसिमको केही दिन्न, संविधान रक्षाका निमित्त मात्रै यहाँको दल पनि चुनावमा सहभागी भएको छ।
केही हाम्रो दलले सङ्घर्षद्वारा सीमित जुन उपलब्धि हुन् त्यसको रक्षाको निमित्त मानौ संविधानको रक्षा, गणतन्त्रको रक्षा, है, देशको स्वाभिमानता र अखण्डतालाई बचाइराख्नको निमित्त सीमित उपलब्धिहरूको रक्षाको निमित्त नै चुनावमा होमिएको हो।
अब यहाँहरूले नयाँ खालको केही परिवर्तन आउने बेला एउटा पार्टीले ठोस नीति पनि अवलम्बन गरेको हुन्छ। जस्तै यहाँले सङ्घीयताका कुरा गर्नुभयो, सङ्घीयता देशका निम्ति भारी हुनसक्छ, बोझ हुनसक्छ, खर्चिलो हुनसक्छ, विखण्डनको दिशातर्फ जान सक्छ भनेर यहाँको पार्टीले सुरुमै भनेको कुरा अहिले अरू केही नभए पनि खर्चिलो र जनतालाई बोझको रूपमा त साबित भएको स्वीकारेका होलान्, नागरिकले स्वीकारेका छन्। यो दल अरू दलले के गरे नागरिकले स्वीकारेको अवस्था छ। यति भनिराख्दा फेरि यहाँको दल पनि 2007 सालमै स्थापना भएर आजको चरणसम्म आइपुग्दा यो दलले किन फेरि आफ्नै किसिमको सरकार बनाउने हैसियत राखेर, राज्य सञ्चालनको हैसियत राखेर त्यहाँसम्म पुग्न नसक्नुका पछाडिका कारण के होला?
आज नेपाल मात्रै नभएर विश्वमा नै कम्युनिस्ट आन्दोलन रक्षात्मक स्थितिमा छ। त्यसका बावजुद पनि नेपालमा कम्युनिस्ट प्रति रुझान राख्ने जनताको ठुलो एउटा चाहिँ जमात छ। तर त्यो जमातलाई हामी कम्युनिस्ट हौँ भनेर दिग्भ्रमित पारेर तपाईँको आफू क्रान्तिकारी हौँ, सच्चा कम्युनिस्ट हौँ भनेर दिग्भ्रमित पार्ने जुन एउटा चाहिँ प्रपञ्च रचिया छ, त्यो प्रपञ्चको जालोबाट जबसम्म जनतालाई मुक्त गर्न सकिँदैन तबसम्म मार्क्सवाद, लेनिनवाद र माओ विचारधारात्मक कम्युनिस्ट नै सही क्रान्तिकारी कम्युनिस्ट हो भन्ने सिद्ध नगर्दासम्म हो यहाँका विभिन्न खाले एउटा चाहिँ समस्याहरूबाट जुझ्दै, समस्याहरूबाट सङ्घर्ष गर्दै अगाडि बढ्दै गइरहेको छ। दिनानुदिन हाम्रो प्रगति, हाम्रो उन्नति र पार्टी विस्तार हुँदै त गइरहेको छ, तर पनि विभिन्न कोणबाट सच्चा कम्युनिस्टलाई हस्तक्षेप गर्ने, धराशायी पार्ने सुनियोजित षड्यन्त्र भइरहेका छ। त्यसको बावजुद पनि हामी निरन्तर अगाडि बढिराखेका छौँ।
यो आन्तरिक मात्रै हस्तक्षेप भएको छ अथवा बाह्य हस्तक्षेप पनि कम्युनिस्ट आन्दोलनलाई अगाडि बढ्न नदिने के महसुस गर्नुभएको छ?
अत्यन्तै यो आन्तरिक हस्तक्षेप हुनु स्वाभाविकै पक्ष हो, भइराखेको अवस्था हो। त्यसमा पनि अझ गम्भीर अवस्था भनेको विश्व साम्राज्यवादले आफ्नो पुँजीवादी हत्कण्डाहरू अपनाइराखेको छ। त्यसकारण देशी विदेशी सम्पूर्ण शक्तिबाट कम्युनिस्टलाई धराशायी पार्ने, चिरा चिरा पार्ने दुष्प्रयास भइराखेको छ।
दुई खाले कम्युनिस्ट छन् देशमा भन्न मिल्छ। केही कम्युनिस्ट छन् तर तिनले सत्ता प्राप्त गर्न सकेको छैन भन्न मिल्छ।
अत्यन्तै देशमा एउटा क्रान्तिकारी मार्क्सवाद, लेनिनवाद र माओ विचारधारात्मक सिद्धान्तलाई पथ प्रदर्शन सिद्धान्तको रूपमा अवलम्बन गर्ने कम्युनिस्ट र अरू कम्युनिस्टको नाममा दक्षिणपन्थी अवसरवाद र पुँजीवादले अङ्गीकार गर्दै आफ्नो स्वार्थ सिद्ध गर्ने कम्युनिस्ट, त्यो त स्वाभाविकै दुई।
स्वाभाविक छ। अब यहाँको दल पनि चुनावमा गएको छ, अघि भनिसक्नु भएको छ, विभिन्न प्राप्त उपलब्धिहरूको रक्षार्थ निर्वाचनको मोर्चामा यहाँको दल पनि छ। अब दाङ क्षेत्र नम्बर 1 को हिसाबमा कसलाई उम्मेदवार बनाउनु भएको छ?
गणेश प्रसाद आचार्य हाम्रो प्रत्यक्षतर्फको उम्मेदवार हुनुहुन्छ।
उम्मेदवार बनाउनु भएको छ। अब उम्मेदवारलाई त जिताउनु पर्यो, अब जित्ने आधारमा बनाउनु भएको कि मतहरू वृद्धि होस् भन्न मात्रै?
दाङ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रत्यक्ष उम्मेदवार राष्ट्रिय जनमोर्चाबाट गणेश प्रसाद आचार्यजी हुँदै गर्दा राष्ट्रिय जनमोर्चाले देशका 42 जिल्लाबाट 70 जना प्रत्यक्षतर्फ उम्मेदवारहरू उठाएको छ भने 110 जना समानुपातिक उम्मेदवारहरू चुनावी मैदानमा राष्ट्रिय जनमोर्चा पार्टीको तर्फबाट चुनावी सङ्घर्षमा हुनुहुन्छ। र यो उठ्नको लागि उठ्ने मात्रै कि जित्नको निमित्त उठ्ने भन्ने यहाँले जुन महत्त्वपूर्ण कुराहरू राख्नुभयो, हामी अत्यन्तै विश्वासका साथ यहाँहरूसँग यहाँहरू बिचमा कुरा जित्नको लागि हाम्रा उम्मेदवारहरू हुनुहुन्छ र हामीलाई अहिले जुनसुकै ठाउँमा पनि प्रचार प्रसारमा जाँदै गर्दा साँच्चै भन्ने हो भने देशको एउटा मात्रै जनहितको लागि काम गर्ने पार्टी भनेको राष्ट्रिय जनमोर्चा हो, जसले देशको सार्वभौमिकता, अखण्डता, राष्ट्रियता, जनतन्त्र र जनजीविकाका मुद्दाहरूलाई ज्वलन्त रूपमा उठाएको कारणले अहिले हामीले चाहिँ चुनावमा यो पार्टीलाई जिताउनु पर्छ भन्ने आवाज सर्वत्र गुन्जेको हामीले महसुस गरेका छौँ।
जितका आधार पनि यिनै हुन्। यहाँको जे भन्नुभयो त्यो नै जितको आधार। र मतदाता माझ कसरी पुग्नु भएको छ?
मतदाता माझ हामी जाँदा कुनै किसिमका मतदाताहरूलाई विकास निर्माणका भ्रमहरू दिएर, गर्न नसकिने कामहरूको फेरिस्तहरू लगाएर हामी त्यसरी दिग्भ्रमित पारेर हामी गइरहेका छैनौँ। हामी हाम्रा नीतिगत कुराहरू, सैद्धान्तिक कुराहरू, व्यवहारिक कुराहरू र जनताको जुन निराशता हो, जनतासँग जुन चाहिँ विद्यमान जनताका चाहिने एउटा निराशताहरू हुन्, मेन यहाँको भ्रष्टाचार, कुशासनको कारणले गर्दाखेरि देश दिनानुदिन आर्थिक विपन्नतातिर, ऋणको चपेटातिर गइरहेका छ। हो, यी कुराहरूलाई जनताको बिचमा,
नागरिकको बिचमा अथवा मतदाताको बिचमा यहाँले बुझाउने प्रयास गरिराख्नु भएको छ र विगतदेखि बुझाउँदै पनि आउनुभएको छ।
आइरहेको छ।
र यसपालि मतदाताको प्रतिक्रिया के छ त?
मतदाताको प्रतिक्रिया मैले पहिले पनि भने र मतदाताको प्रतिक्रिया यो देशमा साँच्चै निर्वाचनद्वारा सदनमा लैजाने हो भने राष्ट्रिय जनमोर्चालाई लगाउन पर्छ, किनकि राष्ट्रिय जनमोर्चा मात्रै यो देशको सही जनपक्षीय काम गर्ने एउटा पार्टी हो। यसलाई अवसर दिनुपर्छ, एकचोटि यसलाई हामीले विजय बनाउनुपर्छ, त्यो हाम्रो एउटा कर्तव्य हो भनेर मतदाताहरूले भनेको कुरा हामीले चाहिँ महसुस गरेका छौँ।
आशावादी हुनुहुन्छ विजय?
अत्यन्तै अत्यन्तै सुनिश्चित विजयको सुनिश्चिततिर हामी छौँ। झिनो आशा मात्रै होइन, पूर्ण रूपमा विश्वस्त छौँ, विश्वस्त छौँ।
विश्वस्त।
किन भन्दा यो निर्णयात्मक शक्ति भनेको जनताहरू हो। जनताहरूले जहाँ जान्छौँ राष्ट्रिय जनमोर्चा नै एकमात्र सही क्रान्तिकारी र देश हितको लागि काम गर्ने पार्टी हो भन्ने आवाज सुनेका छौँ। त्यही आधारमा हामी जित्नेमा ढुक्क छौँ।
हामीसित बहस र छलफल संवादका विषयवस्तुहरू थिए, तर समय सकिएको सङ्केत प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई र यहाँको आम मतदातालाई केही भन्नु छ?
आउँदै गरेको प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय जनमोर्चालाई माया गरेर आफ्नो अमूल्य मत दिएर विजय बनाउनुहुनेछ, ताकि यो देशको बिग्रदो अवस्था चारैतिरबाट संविधानलाई अपदस्थ गर्ने दुष्प्रयास, गणतन्त्र धर्मनिरपेक्षतालाई सखाप पार्ने एउटा कुचेष्टा जुन भएको छ र यसलाई चिर्नको लागि, संविधान रक्षा गर्नको लागि र यो देशमा अनायास जनताको चाहना इच्छाले नभएर विदेशी शक्तिहरूले थोपारेको सङ्घीयता खारेजीको लागि र देशलाई समृद्धि र समुन्नति दिशातिर लैजानको लागि राष्ट्रिय जनमोर्चाको एउटा चाहिँ भिजन नै आजको आवश्यकता हो। त्यसकारण राष्ट्रिय जनमोर्चालाई विजय बनाउनु हुनेछ आफ्नो अमूल्य मत दिएर भनेर म यहाँहरू सम्पूर्ण आम दर्शक मतदाताहरूलाई हार्दिक अनुरोध समेत गर्न चाहन्छु।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई निर्वाचन सम्बन्धीका आफ्ना विचार राखिदिनु भएको छ। समय र संवादका लागि धन्यवाद।
हवस्, धन्यवाद।
आजको संवाद यही सकिन्छ। हामीलाई हाम्रो फेसबुक पेज, युट्युब र वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sidhapatra.com लगन गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी यस्तै कार्यक्रमका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मेघमान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।